संसदमा विशेष गरी उपसभामुखज्यूको बारेमा प्रसङ्गहरू उठेको यहाँहरू सबैलाई थाहा छ। अहिले संसदमा भिजिट भिसाको प्रकरणमा अहिले पनि केही राजनीतिक पार्टीहरूले आन्दोलन गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, बहिष्कार गरिरहनु भएको छ। भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफ्सा पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन। त्यस कारणले गर्दा हरेक पटक विषय मात्रै उठ्ने त्यो शोभनीय पनि देखिराखेका छैन। अहिले भर्खर मिडियामा जे आज चर्चा भयो, हामी देखिरहेका सुनिरहेका छौँ, सत्तारूढ दलहरूको तर्फबाट उहाँका बारेमा कुनै प्रस्ताव दर्ता भएर अगाडि बढ्न कुनै निर्णय भएको छैन। यो एकदम म प्रष्ट शब्दमा दोहोऱ्याएर भन्न चाहन्छु। उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ। त्योसँग अहिलेको विरोधसँग हिजोको उपसभामुखजीको पत्रको लिगेसी के हो भन्ने कुरा बहस पैरवी अरूहरूले पनि गर्न पाउँछन्। तर आज भर्खर उहाँका बारेमा पद अनुकूल आचरण गरेको हो होइन भन्ने बारेमा उहाँ विरुद्धको कुनै प्रस्ताव सत्तारूढ दलहरूको तर्फबाट आज भोलि पर्सि वा कहिले यो बिचमा तयारी गर्नका लागि वा निर्णय गर्नका लागि हामीले कुनै चाहिँ त्यो निर्णयमा पुगेका छैनौँ। त्यस हिसाबको परिस्थिति बनेको पनि छैन। कुनै प्रस्ताव तयारी गर्ने भन्ने मनसाय त्यो अहिले राखेका छैनौँ। जुन दिन हामीले यो गर्न पर्छ भन्ने ठान्दछौँ त्यति बेला मिडियाका साथीहरूलाई जानकारी गराउँछौँ।
यो बैठकपछि हुन्छ।
म फेरि पनि भने कुनै अहिलेको बैठक हामी सत्तारूढ दलहरूको बिचमा केही विधेयकहरूको बारेमा, विशेष गरी भूमि विधेयकको बारेमा, शिक्षा विधेयकको बारेमा र राष्ट्रिय सभामा निजामती विधेयकका बारेमा छलफल भइरहेको छ। केही दिन पछि यहाँ आउला। हामी सत्तारूढ यो संसदको नियमित मामिलाको बारेमा छलफल हो। आज संयोग कस्तो पर्दियो भने तपाईँहरूले बिहानदेखि न्युज उपसभामुखज्यूको बारेमा बताउनु भयो, हामीले यो बैठक हिजो तय गरेका थियौँ, त्यो संयोग मिल्न गयो। मैले यति भने म सत्तारूढ दलको एउटा मुख्य सचेतकको जिम्मेवारीमा छु। आजभोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसायका साथ त्यो निर्णयमा सत्तारूढ दलहरू छैन। संसदमा उहाँको विषय उठेको सत्य हो, त्यो विषयले पनि किनारा पाउनुपर्छ, किनभने उहाँमाथि पनि त्यसको न्याय गर्नुपर्छ। त्यो कहिले हुन्छ संसद स्वयंले जान्ने कुरा हो। यो सरकारको मामला पनि होइन, सरकारको बिजनेस पनि होइन यो। त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई यही ढङ्गबाट बुझिदिनका लागि म हार्दिक आग्रह गर्न संसदका आफ्ना दलहरूको आन्तरिक मामिलाहरू हुन्छन्, कयौँ निर्णयहरू हुन्छ सर।
होइन, हस्ताक्षर चाहिँ केसको लागि मानिन्छ?
त्यो आन्तरिक सबै निर्णयहरूका बारेमा सार्वजनिक गर्ने कुराहरू हामी प्रेस मिट मार्फत पनि सार्वजनिक गर्छौँ, हामीले बोलेर पनि गरिरहेका छौँ। र यो मैले यति भने कि उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्नका लागि कुनै हस्ताक्षर चलाएका छैनौँ। आजभोलि कुनै उहाँमाथि प्रस्ताव दर्ता हुँदैन। प्रस्ताव दर्ता गर्ने निर्णय वा मनसायमा दलहरू छैन, सत्तारूढ दल छैन। यो संसदको मामिला भएको कारणले गर्दा संसदले सोच्ने कुरा भयो।